नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थको समय आज पनि भइसकेको छ। कार्यक्रमको साथमा उपस्थित छु म अस्मिता रिजाल। कार्यक्रम जनता हेल्थ प्रत्येक सोमबार यसै समयमा आउने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका समस्या, सम्भावना अनि सकारात्मक पक्षमा चर्चा गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी दाँत तथा मुख स्वास्थ्यको सम्बन्धमा एक विज्ञसँग कुराकानी पनि राख्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट। चीनबाट सुरु भई विश्वका विभिन्न देशमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 722 पुगेको छ। मृत्यु हुने मध्ये दुईजना विदेशी पनि रहेको चिनिया अधिकारीहरूले जानकारी दिएका छन्। 60 वर्षीय एक अमेरिकी नागरिकको वुहानमा मृत्यु भएको अधिकारीहरूले बताएका छन्। त्यसैगरी अर्का एकजना 60 वर्षीय जापानिजको पनि कोरोना भाइरसकै कारण वुहानमै मृत्यु भएको जापानको विदेश मन्त्रालयले पुष्टि गरेको छ। कोरोनाका कारण चीन बाहिर अहिलेसम्म हङकङ र फिलिपिन्समा दुई व्यक्तिको मृत्यु भइसकेको छ। उनीहरू दुवैजना चिनिया नागरिक नै हुन्। डिसेम्बरको अन्त्यमा चिनिया बजार वुहानमा पहिलो पटक देखा परेको नयाँ कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएको छ। यतिखेर कोरोना भाइरसबाट अति प्रभावित क्षेत्र मानिने वुहानमा 11,000 स्वास्थ्यकर्मी थप गरेको चीन सरकारले जनाएको छ। देशका अति राम्रा मानिएका आइसियु स्टाफ सहितका स्वास्थ्यकर्मीको टोली वुहानमा पठाइएको अधिकारीहरूले जानकारी दिएका छन्। विश्व क्यान्सर दिवस I am and I will भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा भने जनचेतनाका अभाव र असहज स्वास्थ्य सेवाका कारण क्यान्सर रोगीको संख्या दिनानुदिन बढ्दै गएको तथ्याङ्कले देखाएको छ। सन् 2019सम्म विश्वभर क्यान्सर रोगीको संख्या 16.9 मिलियन अर्थात् 1 करोड 69 लाख रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा मात्रै वर्षेनी 26,000 नयाँ रोगी थपिने गरेका छन्। मुलुकमा पर्याप्त उपचार सेवा उपलब्ध नहुनु र भएको उपचारमा पनि आर्थिक कारणले सर्वसाधारणको पहुँच नहुनु मृत्युको मुख्य कारण रहेको विशेषज्ञहरूको ठहर छ। कुनै पनि प्रकारको क्यान्सर प्रारम्भिक चरणमा पहिचान हुन सके रोगीको बाँच्ने सम्भावना 30 देखि 40% हुन्छ। स्क्रिनिङ र विभिन्न परीक्षण मार्फत समयमै पत्ता लगाउन सकिन्छ, जसका लागि कम्तीमा 5 वर्षको अन्तरालमा स्वस्थ व्यक्तिको समेत स्क्रिनिङ गराउनु जरुरी हुन्छ। तर नेपालको हकमा रोग पहिचान नै समस्या बनेको छ। मुलुकका सबै अस्पतालहरूमा यो सेवा उपलब्ध नहुनु र भएको उपचार पद्धति पनि अत्याधिक महँगो हुनु प्रमुख चुनौती बनेको छ। क्यान्सर रोग वंशाणुगत देखिएको भए पनि पछिल्लो समय बदलिँदो जीवनशैली र खानपान यसको मुख्य कारक बन्दै गएको छ। स्वच्छ र स्वस्थ एवं सन्तुलित जीवनशैली अपनाउनु र नियमित परीक्षण गराउनु नै क्यान्सरबाट बच्ने मुख्य उपाय हो। हात्तीपाइले रोग नियन्त्रणका लागि कपिलवस्तुमा लगातार 12 वर्ष अभियान सञ्चालन गरिए पनि 12.5%मा अझै हात्तीपाइलेको संक्रमण भेटिएको छ। विश्व स्वास्थ्य संगठनले हात्तीपाइले संक्रमणमा कपिलवस्तुलाई अति जोखिममा रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। हात्तीपाइले रोगी बढिरहेको जिल्लाका रूपमा सूचीकृत कपिलवस्तुमा पनि विगत 64 सालदेखि लगातार अभियान सञ्चालन गरिए पनि प्रभावकारी भएको छैन। 2020 भित्र हात्तीपाइले रोगीको संख्या 1% भन्दा कममा झार्ने सरकारी योजना छ। सो अवधि यसको निवारण निकै चुनौतीपूर्ण छ। 11 वर्षसम्म अभियान सञ्चालन गर्दा समेत प्रभावकारी नभएपछि नयाँ रणनीतिका साथ अभियान सञ्चालन गर्न लागि जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुले जनाएको छ। विगतमा महिला स्वयंसेविका मार्फत औषधि खुवाउने गरिए पनि यस वर्ष घर घरमा पुगेर स्वास्थ्यकर्मीको निगरानीमा औषधि खुवाइने भएको छ। डडेलधुराको अजयमेरु गाउँपालिकाले निशुल्क भिडियो एक्सरे सेवा सुरु गरेको छ। डडेलधुरामा पहिलो पटक ग्रामीण क्षेत्रमा भिडियो एक्सरे सञ्चालन गर्ने अजयमेरु गाउँपालिका पहिलो बनेको छ। 6वटा वडा रहेको अजयमेरु गाउँपालिकाले भद्रपुर स्वास्थ्य चौकीबाट नियमित तथा निशुल्क सेवा दिनेछ। गाउँमै निशुल्क भिडियो एक्सरे सेवा पाएपछि यस क्षेत्रका महिलाहरूलाई सहज भएको छ। उनीहरू डडेलधुरा सदरमुकाम जान आउन लाग्ने खर्च तथा समयबाट बचत भएको छ। गर्भवती महिलाले सामान्य चेक जाँचका लागि जिल्ला सदरमुकाम जानुपर्ने बाध्यतालाई मध्यनजर गर्दै गाउँपालिकाले भिडियो एक्सरे सेवा सुरु गरेको हो। यही फागुन 10 गतेदेखि सेवा सुचारू गर्ने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको 6वटै वडामा स्वास्थ्य चौकी छन् भने विकेट गाउँमा सामुदायिक सेवा क्लिनिक स्थापना गरिएको छ।
प्रदेश नम्बर 2 को सबैभन्दा पुरानो र ठूलो अस्पतालको रूपमा परिचित नारायणी उपक्षेत्रीय अस्पतालको अवस्था दिन प्रतिदिन खस्किँदो छ। अस्पतालमा कर्मचारी र औषधि अभावले गर्दा नारायणी उपक्षेत्रीय अस्पतालको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको हो। प्रदेश नम्बर 2 को सबैभन्दा पुरानो र ठूलो अस्पतालको रूपमा रहेको नारायणी उपक्षेत्रीय अस्पताल जीर्ण बन्दै गएको छ। अहिले अस्पतालमा रहेको 8 करोड पर्ने सिटी स्क्यान मेसिन बिग्रिएको छ। सिटी स्क्यान बिग्रिँदा बिरामीहरूले महँगो शुल्क तिरेर निजी अस्पतालमा उपचार गराउन बाध्य भएका छन्। पर्सा, सर्लाही लगायतका बिरामीहरू नारायणी उपक्षेत्रीय अस्पतालमा चेक जाँच गराउन आउने गरेका छन्। विगतमा 14 बेडको एनआइसियु रहेको अस्पतालमा हाल 5 बेड सेवा दिइरहेको छ। उपकरण बिग्रिँदा समेत अस्पतालले ध्यान दिएको छैन। राजनीतिक दलका नेता उल्टै अस्पतालकै लापरवाही भन्दै बसेका छन्। संघ र स्थानीय तहले नारायणी उपक्षेत्रीय अस्पतालको सुधारमा ध्यान नदिँदा समस्या निम्तिएको हो। अस्पतालमा बिग्रिएका सामानलाई मर्मत गर्न रकम अभाव भएकाले मन्त्रालयलाई गुहारिएको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले प्रदेश नम्बर 2 कै ठूलो मानिने नारायणी उपक्षेत्रीय अस्पताललाई क्षेत्रीय अस्पताल घोषणा गर्ने आश्वासन दिइरहेकै बेला त्यहाँको अवस्था दिनानुदिन खस्किँदै गएको हो। हामी कार्यक्रम जनता हेल्थमा छौँ। यतिखेर पालो भएको छ एक विज्ञसँगको कुराकानीको। दाँत तथा मुख स्वास्थ्यलाई हामीले उति प्राथमिकता दिँदैनौँ। विशेष गरी बालबालिकामा दाँत सम्बन्धी धेरै समस्या देखिरहेको हुन्छ। यसै विषयमा आज हामीले कुराकानी गरेका छौँ दन्त चिकित्सक डाक्टर धनकुमारी मानन्धरसँग। स्वागत छ डाक्टर यहाँलाई कार्यक्रममा।
हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार सबैजनालाई।
हामी आजको कार्यक्रममा दन्त स्वास्थ्य र दाँतमा हुने समस्याको बारेमा कुराकानी गरिरहेका छौँ। नेपालको हकमा चाहिँ आम मानिसमा हुने दन्त समस्या के देख्नु भएको छ?
मैले चाहिँ आफ्नो कार्यकालको अनुभवमा चाहिँ आम मानिसमा हुने समस्याहरू भनेको चाहिँ दाँत सडन, त्यसपछि दाँत हल्लिने, त्यो चाहिँ गिजाको समस्या दाँतको कारण दाँत हल्लिने, त्यसपछि अन्य चाहिँ अब जन्मजातै आउने समस्याहरू, तलमाथिको बङ्गाराको रिलेसन, हाम्रो ज रिलेसन भनिन्छ होइन, त्यस्तो नमिलेर हुने समस्याहरू पनि त्यस धेरै देखिया छ। त्यस्तै आम मानिसहरूको खानपानको कारणले अनि चोटपटक लागेर हुने समस्याहरू, कुनै सानै बेलामा चोटपटक लागेर अथवा पछि ठुलो भइकन चोटपटक लागेर लडेर एक्सिडेन्ट भएर त्यस्तो हुने समस्याहरू देखिन्छ। अनि कमन समस्या भनेको चाहिँ विश्वभरि नै कमन भनेको दाँत किरा लाग्ने भनिन्छ होइन, दाँत सड्ने, त्यही नै हो मुख्य समस्या देखिने चाहिँ।
हामीले देख्दाखेरि चाहिँ दाँतलाई बाहिरी स्वरूपमा देख्छौँ, बाहिरबाट किराले खाएको भन्छौँ हामी आम भाषामा, होइन?
हजुर,
अनि त्यस्तै खालका समस्याहरू देखिन्छन्। खास गरी दाँतको सम्बन्ध चाहिँ दाँत र गिजा मात्रै हुन्छ अथवा कहाँसम्म सम्बन्ध हुन्छ दाँतको?
दाँतको सम्बन्ध त हामीले शरीरको अन्य अङ्ग जस्तै दाँतलाई पनि त्यही अङ्गकै रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यी एउटा मिसकन्सेप्सन पनि हामीमा छ, दाँतलाई चाहिँ छुट्टै अङ्गको रूपमा व्यवहार गरिरहेका हुन्छौँ, तर त्यस्तो होइन। जस्तो कि हाम्रो हातमा औँला हुन्छ, त्यसैपछि हाम्रो आँखाभित्र नानी हुन्छ, त्यस्तै गरी सबै अङ्गको आफ्नो रोल हुन्छ होइन शरीरमा। त्यस्तै दाँत पनि हाम्रो शरीरको अभिन्न अङ्ग हो, झन् एकदमै चाहिने अङ्ग, किनभने हाम्रो मुख भनेको त दाँत मात्रै नभनौँ, हामीले मुख स्वास्थ्य भनौँ। मुख स्वास्थ्य भनेको शरीरको चाहिँ प्रवेशद्वार जस्तै हो मुख चाहिँ। अनि मुखको स्वास्थ्य राम्रो भयो भने, जसरी घरको मूल ढोका सफा भयो भने घरभित्र पनि राम्रो कुरा राम्रो हुन्छ भन्ने हाम्रो सोच हुन्छ, हाम्रो संस्कृति पनि त्यस्तै छ। त्यसै गरी हाम्रो शरीरको मूल ढोका हाम्रो मुख र दाँत दुवै स्वस्थ भयो भने मात्र हाम्रो पुरा शरीर स्वस्थ हुन्छ भनेर हामी चाहिँ विश्वस्त हुन सक्छौँ। त्यही भएर दाँत र शरीरको सम्बन्ध त एकदमै अभिन्न सम्बन्ध छ, यसमा चाहिँ गहिरिएर बुझ्नुपर्ने। अब त्यही चेतना चाहिँ हामीमा हुन जरुरी छ।
अब हामीले चाहिँ दाँतलाई अभिन्न अङ्गको रूपमा चाहिँ स्वस्थ राख्नुपर्छ भन्ने पक्षमा कुरा गरौँ। के गर्ने त त्यसो भए एउटा दाँतलाई सधैँ स्वस्थ राखिरहन हामीले खानपान, जीवनशैली केमा चाहिँ ध्यान दिनुपर्छ?
हामीले चाहिँ अब मुख तथा दाँतसम्म स्वास्थ्य भन्न चाहन्छौँ हामी चाहिँ होइन। मुख तथा दाँत स्वास्थ्यलाई चाहिँ अब यसलाई हामीले चाहिँ प्राथमिकता दिइसकेपछि चाहिँ जसरी हामीले हामीलाई सफा राख्नलाई, हामीलाई राम्रो देखाउनको लागि दिनदिनै मुख अनुहार धुन्छौँ, दिनदिनै हात धुन्छौँ, नुहाउँछौँ, केस कोर्छौँ, केस काट्छौँ, अब अनेक कस्मेटिक उपचारहरू गरिरहेको हुन्छौँ, छालाको हेरविचार गरिरहेको हुन्छौँ। त्यसै गरी मुख र दाँतको पनि हामीले चाहिँ हेरविचार गर्नुपर्छ। यो देखिँदैन, हाँस्दाखेरि अगाडिको देखिने हो, अरू यसको कामै छैन सोचेर यसलाई हेला गरेर नै समस्या हुने हो खास भन्ने हो भने, नत्र यसको जरुरी पनि छ हामीलाई, किनभने खाना चपाउन चाहिने त दाँत नै हो।
अब खाना राम्रोसँग चपाएर नखाँदाखेरि त मजा आउँदैन, त्यसपछि मजा पनि आउँदैन। अर्को कुरा स्वास्थ्यलाई पनि पचाउन, शरीरलाई पचाउन गाह्रो भएपछि स्वास्थ्यमा पनि समस्या आउने भयो। कति धेरै महत्त्व छ दाँतको, तर हामीले यसलाई एकदमै हेला गरिरहेका छौँ। अब यसलाई चाहिँ राम्रो गर्नलाई के गर्नु पर्यो, पहिला यसको महत्त्व थाहा पाउनु पर्यो, बुझ्नु पर्यो। यति महत्त्वपूर्ण चिजलाई हामीले चाहिँ थोरै समय त दिनुपर्छ, यसलाई थोरै लगानी पनि गर्नुपर्छ हामीले आफ्नो समय अनि केही आर्थिक रूपमा पनि हामीले जसरी अरू अन्य शरीरका भागलाई हेरिरहेका हुन्छौँ त्यसै गरी यसलाई पनि ध्यान दिनुपर्छ भन्ने सोच चाहिँ जब हामीमा आउँछ त्यो आफसे आफ हुन्छ। अब यसको लागि हामीले बुझ्ने भाषामा भन्नु पर्दाखेरि चाहिँ आफूले गर्न सक्ने भनेको बिहान बेलुका खाना खाइसकेपछि, बिहान बेलुका खाना खाइसकेपछि अनिवार्य दुई पटक कम्तीमा पनि 2 मिनटको समय दिएर अगाडिदेखि पछाडि सबै दाँतहरूमा चाहिँ पुग्ने गरी ब्रस गर्ने, अनि त्यसपछि राम्रोसँग खाना खाइसकेपछि कुल्ला गर्ने। खाना अब बिहान बेलुका त हामीले ब्रस गऱ्यौँ दुई पटक, त्यसपछि बिचबिचमा नि हामी खान्छौँ। अब बिहानै कहिलेकाहीँ अब बिचमा चक्लेट खाइदिन्छौँ अथवा अन्य कुरा जङ्क फुडहरू अथवा खाजा खाइदिन्छौँ अफिसमा। त्यतिखेर ब्रस गर्ने वातावरण नहुँदाखेरि कमसेकम मजाले कुल्ला गर्ने र खानेकुराहरू अब गिजामा दाँतमा चाहिँ खानेकुराहरू खानेकुराको त्यो भागहरू टुक्राहरू नअड्केको होस्। हो, त्यति गऱ्यो भने सामान्य रूपमा चाहिँ यति गर्दा पनि धेरै नै सफा हुन्छ।
यही प्रसङ्गमा डाक्टर, जस्तै मान्छेहरूको चाहिँ बानी हुन्छ, कसैले बिहान उठ्ने बित्तिकै दाँत माझ्नुहुन्छ, कसैले खाना खाइसकेपछि माझ्नुहुन्छ, कोही भन्नुहुन्छ दिनको एकपटक माझे पुग्छ भनेर बेलुका सुत्ने बेलामा ब्रस गर्नुहुन्छ उहाँहरू। खास गरी हामीले चाहिँ कति पटक र कुन समयमा गर्नुपर्छ त्यो चाहिँ स्वस्थ हो?
यसमा चाहिँ अब आम मानिसले आफ्नो बानी व्यवहार हुन्छ होइन, प्र्याक्टिस हुन्छ पहिलादेखि गरिआएको। अब पहिलादेखि हामीले पनि, म पनि आफै पनि दाँतको पढाइ सुरु नगर्दाखेरि मलाई पनि थाहा थिएन, म पनि बिहान उठेपछि एकपटक माझ्नुपर्छ भन्ने नै सोच्थेँ, तर त्यस्तो होइन रहेछ। अहिले हामीले बुझ्दाखेरि चाहिँ अब एउटा म यस दन्त चिकित्सक भएर आइसक्दाखेरि चाहिँ मेरो बुझाइ र यसको सम्बन्ध चाहिँ ब्रसको सम्बन्ध र ब्रस गर्ने समयको सम्बन्ध ठुलो रहेछ। यसमा चाहिँ के हुँदो रहेछ भने हामीले खाना खाइसकेपछि मुख्य कुरा बिहान बेलुकाको हाम्रो मेन चाहिँ बिहानको खाना र बेलुकाको खाना हामी खाँदा खाइसकेपछि चाहिँ खानेकुराहरू धेरै अड्किने सम्भावना हुन्छ मुखमा। दाल भात तरकारीहरू खाएर चपाएर खाँदा त्यहाँ बिचमा अड्किरहेको हुन्छ। अनि त्यो खानेकुरा चाहिँ अड्केको खानेकुराहरू चाहिँ गिजा र दाँतलाई असर गर्छ त्यहाँ रहिरह्यो भने लामो समयसम्म। त्यही भएर कम्तीमा पनि 12 घन्टाको बिचमा अन्तरालमा चाहिँ हामीले चाहिँ ब्रस गऱ्यो भने त्यो अड्केको खानेकुराहरू सड्न पाउँदैन। त्यो सडेर चाहिँ त्यहाँबाट निक्लिने एसिडहरूले चाहिँ हाम्रो दाँत र गिजालाई असर गरिरहेको हुन्छ। हो, त्यो त्यही भएर चाहिँ हामीले बिहान बेलुका खाना खाइसकेपछि गर्दाखेरि चाहिँ ठिक्क टाइम मिल्छ, समय मिल्छ। त्यहाँ अड्केको खानेकुराहरू, फोहोरहरू, कीटाणुहरूलाई हामीले 12 घन्टाभन्दा बढी बस्न दिएका हुँदैनौँ। त्यसो गर्दाखेरि बल्ल हाम्रो चाहिँ सामान्य मुखको स्वास्थ्य चाहिँ राम्रो रहिरहन्छ। त्यस कारणले चाहिँ वैज्ञानिक रूपमा चाहिँ हामीले भन्न पर्दाखेरि बिहान बेलुका खाना खाइसकेपछि नै ब्रस गर्न कम्तीमा 2 मिनट समय चाहिँ छुट्याउन एकदमै जरुरी छ। यो गर्नुभयो भने आफूले चाहिँ तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ आफ्नो मुखको स्वास्थ्य।
यो भयो दैनिक स्वास्थ्यको कुरा हैन।
दैनिक स्वास्थ्य, हजुर
अब कहिलेकाहीँ हामी दाँत धेरै फोहोर भयो सफा गर्न जाउँ भन्छौँ, स्केलिङ भन्छौँ अथवा केही भन्छौँ हैन।
हजुर हजुर
अनि मान्छेहरूमा चाहिँ एउटा अवधारणा छ कि एकचोटि सफा गरेपछि फेरि गरिरहनु पर्ने हो कि, दाँत हल्लिने बिग्रिने कमजोर हुने हो कि भन्ने खालको पनि एक खालको अन्यलता छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर। यो चाहिँ अब म आफैले पनि र म लगायत सम्पूर्ण सायद सम्पूर्ण दन्त चिकित्सकहरूले नै भोग्नु भएको कुरा होला। बिरामीहरू आउनु भएपछि मुखमा हामीले फोहोर देखेपछि तपाईँको सफा गर्नुपर्छ भन्छौँ, किनभने सफा नगरिकन हामी अन्य काममा हात हाल्न चाहँदैनौँ। फोहोर ठाउँमा त काम गरे पनि त्यो जति काम गरे पनि फोहोरै रहन्छ। त्यही भएर हामी पहिला त सफा गर्नुपर्छ भनेर जोड दिन्छौँ। तर मान्छेहरूको तपाईँले भन्नुभएको जस्तै धारणा चाहिँ धेरै छ, अझै पनि छ। दाँत त सफा गऱ्यो भने हल्लिन्छ, सिरिङ सिरिङ हुन्छ, दाँत मेरो कमजोर हुन्छ भन्ने अवधारणा छ। यसमा चाहिँ धेरै कारणहरू छ, किनभने यो उपचार गरिसकेपछि त राम्रो हुनुपर्ने हो नि त। हामी त राम्रो गर्नको लागि, चिकित्सकहरूले त राम्रो गर्नको लागि उपचार गर्छौँ, नराम्रो हुने भए त किन उपचार गर्ने हो र, होइन? त्यही भएर त्यसमा चाहिँ कारण के के छ भने एउटा चाहिँ तपाईँले उपचार गराउने मान्छे चाहिँ दक्ष व्यक्ति हो कि होइन, तपाईँले दक्ष व्यक्तिसँग उपचार गरेर राख्नु भएको छ कि छैन, त उपचार गर्ने व्यक्तिसँग तपाईँको कस्तो उपचार भइरहेछ र त्यसले तपाईँलाई कस्तो रिजल्ट दिन्छ त्यो ज्ञान छ कि छैन, त्यो बुझ्न जरुरी छ। यदि त्यो नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सक, दन्त चिकित्सकहरूबाट मात्रै उपचार गराउनुपर्छ भन्ने कुरा पनि हामी आम मानिसहरू कतिपयलाई थाहा छैन। त्यस कारणले यदि तपाईँले चाहिँ दक्षता नभएको व्यक्तिसँग उपचार गराउँदाखेरि त्यो समस्याहरू आउन सक्छ, किनभने उसलाई आफूलाई ज्ञान हुँदैन, आफूलाई ज्ञान नभइसकेपछि गर्ने काममा पनि तलमाथि भयो भने त्यो समस्या आउँछ। अनि त्यसमाथि प्रयोग गर्ने मेसिनहरू पनि हुन्छ होइन, मेसिनहरू कसरी प्रयोग गर्ने, कुन स्पिडमा प्रयोग गर्ने, कस्तो दाँतको गिजाको कस्तो अवस्था छ, दाँतको कस्तो अवस्था छ, त्यो अवस्था हेरेर चाहिँ हामीले यो बिरामीलाई चाहिँ यो तरिकाले गर्नुपर्छ, यो बिरामीलाई यो मेसिन प्रयोग गर्नुपर्छ, यो अर्को बिरामीलाई अझ स्पिड बढाएर गर्नुपर्ने हो कि कम गरेर गर्नुपर्ने हो कि, त्यो सबै दक्षता भएको व्यक्तिले मात्रै भन्न सक्छ।
भनेपछि यी कुराहरू चाहिँ पद्धति, उपचार पद्धति आफैमा भन्दा पनि चिकित्सकको दक्षता र मेसिनको गुणस्तरमा भर पर्ने भयो, होइन?
यस, एक्ज्याक्टली त्यही कुरा हो। त्यो कुरा चाहिँ हामी आम मानिसले बुझ्न जरुरी छ, किनभने मैले आफैले पनि उपचार गर्दाखेरि धेरै अब दक्षता नभएको व्यक्तिहरूबाट उपचार गरेर समस्या भएर आउनुभएको बिरामीहरू म आफैले पनि धेरै भोगेको छु। अनि त्यसको कारणले चाहिँ मैले थाहा पाएँ किन यस्तो गलत धारणा किन बसेछ त। म आफैलाई अचम्म लाग्थ्यो, किनभने हामी आफै डक्टरहरू पनि समय समयमा टाइम मिलाएर आफ्नो दाँतको चेकअप एकअर्कासँग साथी साथी बिचमा गरेर हामी आफै पनि स्केलिङ गरेर हाम्रो त कहिले समस्या आएको छैन, तर पब्लिकमा किन आइरहेछ भन्दाखेरि उहाँहरूले पहिला गरेको अनुभव, उपचार गरेको अनुभवहरू सुनाउँदाखेरि ओहो मलाई त सफा गर्दा यति दुखेको थियो, यति पीडा भएको थियो, त्यही भएर म गर्न चाहन्न भन्नुहुन्छ। अनि हामी कन्भिन्स गराएर ल गराएर हेर्नुहोस्, त्यसपछि तपाईँ त्यसपछि मलाई भन्नु होला, म तपाईँको जिम्मेवारी लिन तयार छु भनेपछि कन्भिन्स भएर गराएपछि भन्नुहुन्छ पहिला त यस्तो भएको थिएन, अर्कै तरिकाले गरेको थियो, म त बस्नै सकेको थिएन, यति पीडा भएको थियो भन्नुहुन्छ। अनि त्यसपछि मैले बल्ल आफैले मैले प्र्याक्टिसको क्रममा मैले थाहा पाएँ यसको चाहिँ कारण भनेको त हाम्रो धेरै समयदेखि चाहिँ मार्केटमा चाहिँ डक्टर बाहेक अन्य व्यक्तिहरूले पनि चलाएर बसिराख्नु भएको छ। हाम्रो नियमन गर्ने सरकारी निकायहरूको अवस्था त हामी सबैलाई थाहै छ होइन। अनि पब्लिकले चाहिँ थाहा हुँदैन, पब्लिकलाई कसले उपचार गरिरहेछ भन्ने सोध्न सचेतना पनि कमी नै छ, किनभने हाम्रो अझै पनि पढे लेखेका मान्छेहरूमा पनि कमी छ भने झन् नपढेका ज्ञानको पहुँचबाट बाहिर भएका मान्छेहरूलाई त झनै समस्या छ। अनि उहाँहरूले त्यो बुझ्नुहुन्न, नबुझिकन उपचार गराउन जानुहुन्छ, उपचार गलत भएपछि यसरी गलत धारणा उहाँहरूमा रहेको छ। अनि फेरि एउटा मान्छेलाई समस्या भएपछि उहाँले अरूलाई भन्नुहुन्छ, अनि त्यही गलत धारणा चाहिँ फैलिँदै फैलिँदै अहिले यस्तो समस्या भइरहेको छ। तर हामीले अब सम्पूर्ण डक्टरहरूले चाहिँ अहिले यो कुराहरू बुझिरहेछौँ र हामी आफ्नो ठाउँबाट चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ पब्लिकलाई हामी कसरी चाहिँ यो कुरा सही हो, यो कुरा गलत हो भनेर बुझाउन सक्छौँ भनेर हामी सबैजना प्रयास गरिरहेछौँ र अहिले चाहिँ सुधार भइरहेछ।
यहाँहरूले बालबालिकाको दाँतको कुरा अलिकति जोड्नु भएको थियो प्रसङ्ग, होइन?
हजुर,
अहिलेका बालबालिकामा चाहिँ एकदम सानै उमेरमा जब दाँत आउँछ त्यसको 1-2 वर्षमै किराले खाएको ठुल्ठुलो प्वालहरू देखिने अनि दाँत पनि सबै एकै आकारका साइजको नहुने त्यस्तो खालको समस्या देखिन्छ। यो के भइरहेको, यहाँले कसरी निहाल्नु भएको छ यसलाई?
यसमा चाहिँ बच्चाहरूको दाँतको स्वास्थ्य हामीले एकदमै अलि लामो समयदेखि अध्ययन गरेर चाहिँ हामीले बुझेको कुरा चाहिँ अब आम मानिसलाई बुझाउन अब जरुरी भइसक्यो। हामीले सधैँ त्यही पुरानै तरिकामा बस्नु हुँदैन। अब बच्चा जब आमाको गर्भमा आइसक्छ तबबाट नै बच्चाको अङ्गहरू बन्ने क्रम सुरु हुन्छ भनेपछि दाँत पनि आमाको अङ्गमा, आमाको गर्भमा आइसकेपछि 6 हप्ताबाट नै दाँतको विकासको क्रम सुरु भइसकेको हुन्छ। अनि त्यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भने आमाको खानपानदेखि लिएर आमाको स्वास्थ्य कस्तो छ त्यो कुराले पनि एक त दाँत र मुख स्वास्थ्यलाई असर गरिरहेको हुन्छ। अनि त्यसपछि बच्चा जन्मिसकेपछि चाहिँ अब गिजा स्वस्थ भएपछि दाँत उम्रिने भनेको 6 महिनादेखि सुरु हुन्छ होइन। दुधे दाँत हुन्छ, 20वटा दुधे दाँत हुन्छ बच्चाहरूको, त्यो चाहिँ 6 महिनाबाट सुरु हुन्छ सामान्यतया। अनि त्यो उम्रिने क्रममा चाहिँ हामीले चाहिँ गिजाहरू स्वस्थ रहनु, मुखको वातावरण स्वस्थ रह्यो भने त्यो आउने दाँतहरू पनि स्वस्थै रहिरहन्छ। तर यदि हामीले दाँत उम्रेको छैन भनेर बच्चाको मुखलाई हामीले वास्ता गरेनौँ, मुखमा फोहोरहरू जमिरहेछ, लेउहरू हुन्छ नि, सेतो सेतो लेउहरू, त्यस्तो हामीले देख्छौँ। हामीले समस्या भएर पीडा भएर बच्चाहरू ल्याउँदाखेरि चाहिँ त्यहाँ हामीले मुखमा फोहोरहरू धेरै देखिरहेको हुन्छौँ। त्यसो भएर आमाले चाहिँ विशेष गरी आमाले नै भन्नु पर्यो होइन, बच्चाको मुखको स्वास्थ्य चाहिँ त्यही सफा गरिदिने, सामान्यतया गज पिसहरू हुन्छ, सामान्य नरम कपडा जे छ सफा कपडाले चाहिँ पानीमा भिजाएर, मनतातो पानीमा हल्का भिजाएर गिजाहरूलाई पुछिदिने, सफा गरिदिने र मुखको वातावरण स्वस्थ राखिदियो भने उम्रेको समयदेखि नै यदि त्यो स्वस्थ वातावरणमा रहिरहेको छ भने त्यो दाँत चाहिँ स्वस्थ नै रहन्छ। अनि अब दाँत उम्रिसकेपछि कुरा गरौँ। दाँत उम्रिसकेपछि दाँत चाहिँ कस्तो कुराहरूसँग एक्सपोज हुन्छ त? अब मुखमा आइसकेपछि खानपान होइन, कस्तो कस्तो खाना खाइरहेछ त बच्चाले?
त्यसले चाहिँ अब फेरि दाँतको स्वास्थ्यलाई तब असर सुरु गर्छ। पहिला आमाको पेटबाट भएको कुरा अब सकियो, अब बच्चाको आफ्नै खानपानले गर्ने कुराहरू। अनि हामीले अभिभावकले ध्यान दिनुपर्ने कुराहरू चाहिँ दाँतमा लामो समयसम्म टाँसिने खानेकुराहरू रहिरह्यो भने किराले खान्छ, किनभने किराले खानलाई समय चाहिन्छ, केही समय नभइकन यतिकै तत्काल त किराले खाने होइन। अनि हामीले बच्चालाई कस्तो खानेकुरा खान दिइरहेछौँ, बिचबिचमा खाना खाइसकेपछि त चक्लेट खाइरहेछ कि बच्चाले, अथवा त्यो दाँतमा टाँसिने जङ्क फुडहरू खाइरहेछ कि, त्यो कुराहरू विचार गर्नुपर्छ। यदि त्यो खाना खाइसकेर हामीले ब्रस गरायौँ अनि त्यसपछि बिचमा कम्तीमा पनि 2-3 घन्टा बच्चाले कति सक्छ, त्यो टाइममा चाहिँ हामीले अन्य खानेकुराहरू, चक्लेटहरू, गुलियो खाने पदार्थहरू दिएनौँ भने त त्यहाँ त ब्याक्टेरियाले काम गर्न पाएन, किनभने फोहोर मुखमा छैन। हो, त्यही हो हामीले बुझ्नुपर्ने कुरा चाहिँ खानपानको समस्या, खानपानको बानी व्यवहारदेखि लिएर सफा गर्ने कुरा, त्यो चाहिँ अब अभिभावकले ध्यान दिनुभयो भने बच्चाको दाँतहरू चाहिँ स्वस्थ नै रहन्छ।
अब बालबालिकाकै दाँतको कुरा गर्नुपर्दाखेरि हाम्रो धेरै दर्शक श्रोताहरूले फेसबुक सामाजिक सञ्जालमा पनि मार्फत पनि सोध्नु भएको हुन्छ कि आफ्नो बच्चाको दाँत त्यसरी बिग्रियो, किरा लाग्यो, तर जाँदाखेरि अहिले यो फुकाल्न मिल्दैन, 12 वर्ष अथवा सर्टेन उमेर हद तोकिदिनुहुन्छ चिकित्सकहरूले। यो कस्तो खालको समस्या हो यसमा? एकदम
एकदमै ठिक भन्नुभयो तपाईँले, मलाई नि खुसी लाग्यो। एटलिस्ट अब अहिलेको मान्छेहरूले चाहिँ यति चाहिँ बुझ्न थाल्नु भएछ, यति चाहिँ उहाँहरूले होइन दाँतको, बच्चाको दाँतको लागि पहिला त चेकअप गराउन लाग्नुभयो, त्यो राम्रो कुरा, खुसी लाग्यो मलाई। त्यसपछि अनि डक्टरले भन्नुभयो दाँत निकाल्न मिल्दैन भनेर उहाँले त्यो कुरा पनि स्वीकार्नु भयो, त्यो चाहिँ एकदमै राम्रो कुरा, त्यो सही कुरा पनि हो। दक्ष चिकित्सकले भन्ने कुरा नै त्यही नै हो, किनभने हाम्रो दाँत दुधे दाँत मैले भनिहालेँ 20वटा दाँत हुन्छ, त्यो 20वटा दाँत चाहिँ पछि आफ्नो समय भएपछि साटिएर हाम्रो पर्मानेन्ट दाँत जुन अहिले हाम्रो मुखमा रहिरहन्छ जीवनको अन्तिम समयसम्म पनि त्यो दाँतहरू आउँछ। अनि त्यो दाँत चाहिँ हाम्रो त्यो दुधे दाँतको तल बनिरहेको हुन्छ। अनि त्यो बनिरहेको दाँतलाई चाहिँ आफ्नो सही तरिकाले बन्नलाई हामीले सही समय दिनुपर्ने हुन्छ। अनि माथिको दाँतहरू चाहिँ त्यति समयको लागि चाहिँ के हुन्छ भने खानपान बच्चालाई चपाउन सहयोग गर्ने, बच्चालाई हाँस्दा राम्रो देखिने, अनि बच्चाको खानपान राम्रोसँग चपाएर खान सक्यो भने उसको सामान्य शरीर भनेको बन्ने भनेको बाल्यकालमै हो नि त। अनि बाल्यकालमा राम्रोसँग चपाएर उसले खाना खान सकेन भने त उसको अरू जेनरल हेल्थ पनि त बिग्रिने भयो नि होइन। यदि बच्चाले राम्रोसँग चपाएर खाएन भने उसको पाचन प्रणालीमा पनि समस्या आउँछ। त्यस कारणले उसको सामान्य स्वास्थ्य नै राम्रो हुनको लागि चाहिँ त्यो दाँतहरू एकदमै जरुरी छ। अनि दाँत किराले खान नदिनु त सबभन्दा राम्रो कुरा हो। मैले भने सरसफाइ गरिदिने, बिहान बेलुका दाँत माझ्न बच्चालाई बानी बसाल्ने, बिचबिचमा कुचु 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 खानेकुराहरू खान नदिने, त्यो गऱ्यो भने त दाँतमा किरा समस्या आउँदैन होइन, भइहाल्यो, राम्रो भइहाल्यो। तर लागिहाल्यो भने पनि हामीले त बिहान बेलुका कमसेकम एकचोटि आफ्नो यस्तो माया गरेको बच्चाहरूको दाँत पनि कस्तो छ हेर्ने गरौँ कि। त्यति गऱ्यो भने त अनि ल सानो कालो देखियो है, ओहो दाँतमा के रहेछ भनेर चिकित्सकमा लगिहालौँ। बच्चाको दाँत चाहिँ पाकेर सुन्निएर दुखेर बच्चा रोइसकेपछि हामी कहाँ आउँदा हामीलाई एकदमै पीडा हुन्छ, यत्रो ढिला गरेर आउनुभयो भनेर हामी अभिभावकलाई पनि सम्झाउँछौँ, यस्तो नगरिदिनुहोस्, तपाईँहरू बेलैमा आइदिनु भएको भए बच्चाले यस्तो पीडा भोग्नै पर्दैन थियो, हामीले त्यस्तो भन्ने गर्छौँ। अनि त्यो बच्चालाई चाहिँ तपाईँले सानो देख्ने बित्तिकै कालो कालो केही हो यो त नर्मल छैन है भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यति हुने बित्तिकै तपाईँले चिकित्सकमा लग्नुहोस् र बेलैमा उपचार गराउनु भयो भने त्यो दाँत फुकाल्नै पर्दैन, उसको जब समय हुन्छ आफै जान्छ, त्यो दाँत हल्लिन्छ, तपाईँले जानुहोस् डक्टर कहाँ गएर निकालिदिनुहुन्छ डक्टरले। तर हामीले त्यो समय नपुग्दै निकाल्ने प्रयास गऱ्यौँ भने के हुन्छ भने त्यो आउने दाँत पछि आउने दाँत तल बनिरहेको हुन्छ, त्यो लामो लामो जराहरू हटाउने क्रममा त्यो तलको दाँतलाई असर पर्न सक्छ, चोट लाग्न सक्छ बनिरहेको दाँतलाई। अनि अर्को कुरा त्यो बनिरहेको दाँत पछि आउने क्रममा चाहिँ बाङ्गो टिङ्गो जता पाए त्यतै अब आफ्नो ठाउँमा आउनु पर्थ्यो त्यो दाँत, किनभने आफ्नो त्यो आफूभन्दा माथिको दाँत झरेपछि त्यो ठाउँमा अर्को दाँत आउनु पर्थ्यो। तर समय अगावै यता अर्को साइडको दाँत छैन भने पछाडिको दाँत अगाडि आउने, अगाडिको दाँत पछाडि आउने, यताउता सर्ने, अनि त्यसपछि दाँत चाहिँ बाङ्गो टिङ्गो हुने। दाँत बाङ्गो टिङ्गो हुनुमा मुख्य कारण भनेकै समय अगावै बाल्यकालको दुधे दाँतहरूको हेरचाह नहुनु, या त्यो त दुधे दाँतहरू चाहिँ समय अगावै झिकिनु अथवा किराले खाएर बिग्रिनु, त्यो चाहिँ मुख्य कारण हो। हाम्रो अध्ययनले चाहिँ त्यही देखाउँछ।
यो भयो बालबालिकाको दाँतको कुरा होइन।
हजुर, बालबालिकाको।
एउटा वयस्क व्यक्ति, हामी जस्तो व्यक्तिले चाहिँ दाँतमा आफ्नो दाँतलाई स्वस्थ राख्न नर्मली के गर्ने त? जस्तै स्केलिङको कुरा गऱ्यौँ हामीले बिचमा, कति कति समयमा गराउने अथवा समस्या आए मात्र गराउने, त्यसमा चाहिँ के छ?
हजुर, अब यसमा चाहिँ हजुरले मैले भनिहालेँ, तपाईँहरूले घरमा प्र्याक्टिस गर्ने कुरा भइसक्यो होइन। बच्चाको पनि सबभन्दा त बच्चैदेखि हामीले ध्यान दियौँ भने, हाम्रो अभिभावकले हामीलाई बच्चैदेखि नै ध्यान दिनुभएको भए पछि पनि राम्रो हुन्छ। अब यसमा चाहिँ अब हामी वयस्क भएर आफै बुझ्ने भइसकेपछि चाहिँ के गर्नुपर्छ भने हामी चाहिँ 6-6 महिनामा डक्टरलाई चेकअप गर्न जाउँ भन्छौँ, फेरि 6-6 महिनामा चेकअप गर्न जाउँ भन्छौँ, तर 6-6 महिना सफा गर्न जाउँ भनेको खोजेको होइन मैले। 6-6 महिनामा एकचोटि चेकअप गर्न चाहिँ जाउँ डक्टर कहाँ। एउटा डक्टरलाई तपाईँले महिनामा एकचोटि चाहिँ देखाउँदाखेरि तपाईँको कति नै खर्च हुन्छ र? पक्कै हुँदैन खर्च। अब त्यतिखेर देखाउँदाखेरि तपाईँको समस्या केही सुरुवात हुन लागेको छ कि समस्या भइसकेको छ कि त्यो उहाँले तपाईँलाई सबै बुझाइदिनुहुन्छ। अनि त्यो समयमै तपाईँले समस्या भइसकेको छ भने त्यो सानो समस्या सानो हुँदैखेरि उपचार गराउनु भयो भने तपाईँको समस्या त्यतिखेर समाधान भयो, तपाईँलाई एकदमै राम्रो भयो। र यदि समस्या कुनै हुनेवाला जस्तो देखिन्छ भने झनै राम्रो भयो। अनि 6-6 महिनामा गइराख्दाखेरि तपाईँको खर्च पनि कम एकदमै भयो। तर तपाईँले त्यति चाहिँ ध्यान दिनु पर्यो, मेरो यो अभिन्न अङ्ग मेरो लागि एकदमै महत्त्वपूर्ण हो यो दाँत र मुखको स्वास्थ्य भनेर त्यति दिमागमा राखेर तपाईँले त्यति गरिदिनु भयो भने चाहिँ सायद ठुलो ठुलो समस्या आउँदै आउँदैन थियो। अनि अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ यो दाँतको चेकअप गर्न जाँदाखेरि दाँतको गर्दाखेरि सफाइ गरिहाल्नुपर्छ भनेर सोचले जाने होइन, मेरो ठिक छ कि छैन भनेर जाँच्ने बानी बसाल्न पर्यो हामीले। यति बसाल्यो भने चाहिँ ठुलो समस्या पक्कै आउँदैन। त्यही हो।
हस् डाक्टर, हामी धेरै कुरा अझै पनि बाँकी नै छन्, तर पनि हामी समयको पाबन्दीमा छौँ। यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब हामी नेपालीहरूमा चाहिँ अझै पनि दन्त स्वास्थ्य सम्बन्धी धेरै पनि चेतनाको कमी देखिरहेको छ होइन। त्यही भएर चाहिँ बेलैमा दक्ष दन्त चिकित्सक नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट चाहिँ सल्लाह सुझावहरू लिनुभयो भने आम मानिसको स्वास्थ्यमा राम्रो हुनेछ। अनि हजुरहरू जस्तो मिडियाहरूले यो कुराहरूलाई प्राथमिकता साथ दिनुभयो भने चाहिँ हामीले भनिहालेँ शरीरको द्वार हो मुख भनेको, मुख स्वास्थ्य र यो भयो भने हाम्रो शरीर सम्पूर्ण स्वास्थ्यको शरीरसँग एकदमै ठुलो सम्बन्ध रहन्छ र सम्पूर्ण स्वास्थ्य नै राम्रो रहन्छ। अनि हामी आम नेपालीहरूको स्वास्थ्य चाहिँ राम्रो होस् भन्ने हामी सधैँ कामना गर्छौँ। त्यसका लागि चाहिँ हजुरहरूले समयमै चिकित्सकहरूलाई भेट्नुहोस्, आवश्यक सल्लाह लिनुहोस् र आफ्नो स्वास्थ्य सधैँ नै राम्रो राख्नुहोस्, त्यही भन्न चाहन्छु, यही कामना गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। हामीले सधैँ भन्ने गरेका छौँ, समयमा सतर्कता जीवनको रक्षा। कार्यक्रममा अर्को साता अर्को विषयमा चर्चा लिएर आउनेछौँ। तपाईँ हामीसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि निरन्तर जोडिन सक्नुहुनेछ। आजको लागि प्रस्तोता अस्मिता रिजाललाई बिदा दिनुहोस्। नमस्कार।